जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। सबै स्वतन्त्र हो। यो एउटा कुरा के छ? आन्दोलन भाँडेको होइन मैले।
काम नगरे त होला त नि, यी बुढाखाडाले गर्ने भए, अहिलेका मान्छेले गर्ने भए हामी यसरी उफ्रिन पर्दै पर्दैन थियो। नगरे अब जनता जागिहालेपछि त के गर्छ र? भागका भाग भयो त तपाईँ देख्नु भएन।
कतै न कतैबाट परिचालितको भिड हो, कसैको पैसा खाएर युवाहरू अहिले अलिकति तपाईँहरू पैसा खाएर आउनुभयो हो?
यो भन्न सकिँदैन यो त फेरि।
त्यो एकदमै मजाले निषेधित क्षेत्र तोड्न सकिन्छ।
अब युवाहरूले भनेका कुरा ठिक छ, उनीहरूको कुरा त उनीहरूले आफ्नो मनका कुरा त राख्नु पर्यो, तर हामीले उहाँलाई पछाडिबाट ब्याक सपोर्ट गर्दै आइरहेका छौँ, तर म किन आएँ यहाँ, म किन यहाँ चाहिँ यो युवाको जत्थामा भेला भएँ भन्ने कुरा यही भ्रष्टाचार, व्यथिति, विसङ्गति, अन्याय, अत्याचार हरेक ठाउँमा व्यथिति र व्यथिति भन्ने हिसाबले र गणतन्त्रलाई पनि म मान्दिनँ, गणतन्त्रलाई पनि नमान्ने भएको कारणले म पनि युवाहरूसँग सरिक भएको छु। तर यहीभित्र विभिन्न विचार व्यक्त गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, तर म एउटा सिंह माला, एउटा सुन्दर मालाको परिकल्पना गर्न आएको हुँ। म कसैलाई भेदभाव गर्न आएको हुँ, सबै नेपाली नागरिक उत्तिकै हुँ। तर यो व्यथिति, विसङ्गति, भ्रष्टाचार, यो परिस्थितिलाई चाहिँ म धिक्कार गर्न आएको हुँ।
होइन, यो भ्रष्टाचारको विरुद्धमा त सरकार लागेको छ, तपाईँहरू किन लाग्नु पर्यो?
होइन,
सडकमा आउनुको तुकै छैन भनेको छन् सर बाहिर त
सरकारले मात्रै भ्याएन, किनभने रामेश्वर थापाको घरबाट जब यो राजनीतिक सत्ता फेरबदल आयो, एउटै सिग्नेचरबाट आयो, त्यो केपी ओलीको एउटै सिग्नेचर थिए र यही सिग्नेचरको माध्यमबाट यो प्रचण्डको सरकार चाहिँ गिरो।
भ्याएन।
हेर्नुहोस्, यही विद्युत बक्यौताबाट होस् चाहे जे होस्, यही चार पाँचजनाबाटै यो सरकार लड्या हो, यो चाहिँ सत्ता चाहिँ चेड भएको हो। तर हामीले पनि अब यो व्यथिति विसङ्गति मैले बारम्बार यही कुरालाई मात्रै दोहोऱ्याएँ। हामी यही परिस्थितिलाई अब यो नयाँ ढङ्गले जाउँ, यो व्यवस्थाले चलेन, हामी नयाँ व्यवस्थामा जाउँ। हामीले चाहिँ फेरि एउटा अर्को हाम्रो मेन एजेन्डा छन्, मेरा व्यक्तिगत, मेरा म पनि भएन।
भनेको यो व्यवस्थाले भएन, फेरि व्यवस्था चेन्ज गर्नुपर्ने अवस्था आयो।
हामीले अभिभावकीय राज संस्था, मान्छेले एउटा के कुरा नबुझेको नि राजा चाहियो रे, राजा होइन, अभिभावकीय राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेज, यिनै मुद्दाहरूमा चाहिँ म पनि सामेल हुन आएको हुँ। भोलि उहाँहरूले यी मुद्दाहरूलाई चाहिँ पछि पार्नुहुन्छ नि, यो म नहुन पनि सक्छु।
अनि यति सुन्दर व्यवस्था सुन्नु न, यति सुन्दर व्यवस्था छ, सबैले आफ्ना कुराहरू राख्न पाएछन्, सबै जनताहरू खुसी छन्, फेरि किन चाहियो त्यो निरङ्कुश राजा भने क्या किन चाहियो भने?
सुन्दर होइन, तर हाम्रो मेरो देश हाम्रो देशले निरङ्कुश फेरि हो, तपाईँले नबुझेको कुरा, तपाईँ यत्रो मिडियाकर्मी चलाएर हिँड्ने मान्छेले त राजा निरङ्कुश त भन्दै हिँड्दै हुनुहुन्छ भने होइन।
जनता त्यही भन्छन् क्या, मैले भने होइन क्या, मेरो म त
जनता जता लर्क्यो उतै फर्क्यो भने जस्तो हामी त्यो चाहँदैन। म त्यस्तो मान्छे होइन। मैले के छ भने अभिभावकीय राज संस्था भयो भने के हुन्छ, तिनको कुनै पावर हुन्छ र एउटा इज्जत र प्रतिष्ठा। हिजो राजा विदेश उड्दै गर्दा यो देशको हरेक विभिन्न जात जाति फुल यी सम्पूर्ण हरेक चिज क्या प्रकृतिले पनि उनलाई साथ दिन्थ्यो र एउटा यस्तो पावर लिड गरेर चाहिँ विदेशमा जाँदाखेरि त्यत्तिकै सम्मान हुन्थ्यो भने आज मेरा देशका नेतालाई मेरै जनता स्वयं म कसैलाई कसैको मेरो देशको प्रतिष्ठाप्रति कहिल्यै घात बोल्दिनँ, म इज्जत गर्छु जस्तो सुकै, तर कारवाही गर्ने संसद भवनमा हुँदा हुँदै पनि त्यहाँ गएर नसकेकोले यो बुलन्द आवाज आएको मात्रै हो, तर कारवाही गर्ने त्यही
भनेको आजको यो आन्दोलन राजावादीहरूको आन्दोलन हो त्यसो भए, भ्रष्टाचार विरुद्धको आन्दोलन होइन त्यसो भए, होइन?
होइन। यो राष्ट्रवादी आन्दोलन हो। भोलि चाहिँ हाम्रो पनि सम्पूर्ण यहाँ नेतृत्व भन्ने अहिले नेतृत्व जुन भन्नुहुन्छ नि, नेतृत्व चाहिँ अलिकति नभइरहेको अवस्था देखिरहेको छु, अपुग भन्ने देखिरहेको छु। कोही न कोहीले नेतृत्व नगरेसम्म यो आन्दोलन युवाहरूले
अब नेतृत्व त गरिरहनु भएको छ त, केपी शर्मा ओलीले गर्नु भएको छैन, शेरबहादुर देउवाले गर्नु भएको छैन, पुष्पकमल दाहाल प्रचण्डले गर्नु भएको छैन, त्योभन्दा राम्रो नेतृत्व छ यो देशमा?
गरिरहनु भएको के त्यो म अब भन्छु सबैभन्दा सुन्दर माला, एक एक फुलका थुङ्गाहरू हुन्, सबै तपाईँहरू पनि सबै फुलका थुङ्गा हुन्। त्यो यस्तो माला बन्न चाहन्छु, त्यही युवाले बनाउने कोसिस गर्दैछ, त्यस थुङ्गामा म पनि जोडिन आएको। त्यो सुन्दर माला यी नेता यो पार्टीहरूले चाहिँ लाउन लायकको भएन र अब नयाँ युवाबाट त्यस्तो सुन्दर माला खोज्ने अभियानमा आएको हो म।
होइन, नयाँ पनि कहाँ छ र त्यस्तो? नयाँ पनि उही पुरानो जस्तो रहेछ, कोट मात्रै नयाँ रहेछ भनेको छन्। अब
तर मलाई जीवनमा यत्र पत्रकार, मिडिया, युट्युबर साथीहरू सबै हुनुहुन्छ, जीवनमा कसैको एक रुपियाँ मेरो भोलिदेखि नै मेरो पछाडि लाग्नुहोस्, कसैको खाएको रहेछु, काहीँ कसै अलिकति केही ऋण सापट साथीहरू लिएको हुन सक्ला, समयमा तिर्नुपर्छ, त्यो वचनबद्ध राख्नुपर्छ। तर एउटा कुरा के हो भने राज्य शक्तिलाई कुनै पनि दुरुपयोगमा पनि 28 वर्ष भएँ, मेरो देशको सिंहदरबार गएर हेर्नुहोस्, म 28 वर्ष यहाँ भएँ, सिंहदरबारको गेट अहिलेसम्म बनेको छैन, त्यही राजाले बनाएको गेट थियो र आज गणतन्त्र आउँदा पनि त्यो सिंहदरबारको गेट बनेन, त्यही भएर म यहाँ आइपुगेको हुँ। किनभने सिंहदरबारको गेट अहिले तपाईँहरूका मिडियाहरू गएर तत्काल सिंहदरबारको गेट हेर्नुहोस्, 6 महिना 3 महिना पनि नटिकिकन अर्को निर्माण कार्य सुरु भइरहेको हुन्छ। त्यो सिंहदरबार हिजो त्यही राजाले बनाएको थिए। अब हामी राजा होइन, अभिभावकीय राज संस्था, चाहे ज्ञानेन्द्र हुन्, चाहे हृदय हुन्, चाहे पारस हुन्, त्यो यही मिडिया, यही माला, यही फुलका थुङ्गाहरूले चुज गरेर राख्ने हो। त्यसको चाहिँ सहमति गर्नुपर्छ सबैलाई, वाद विवाद होइन। मेरो देशको उच्च पदस्थकारी चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, विदेश जाँदै गर्दा हामी नागरिकले इज्जत र सम्मान गर्न सक्छ। हिजो हो उहाँहरू घुसखोरी हुनुहुन्छ, यो हुन्छ।
भनेको अब छोटो हामी कुराकानीको अन्तिम अन्तिम गरौँ। अहिलेको अवस्थामा जनताले सुख पाएनन्, सुख पाउने खालको व्यवस्था चाहियो, यही होइन त तपाईँहरूको भनाइ?
सुभाष, मैले हो सुख पाउने व्यवस्था हो, तर एउटा कुरो यहाँ लिड गर्नेहरूलाई पनि मैले प्रश्न जवाफ गरेको थिएँ, तपाईँहरूका विचार के छन्? हिजोका कुनै पनि यो देशका प्रधानमन्त्रीले यो देशका प्रधानमन्त्रीले कुनै पनि खाका कोरेर यो देशलाई यस्तो बनाउँछु भन्ने कुनै पनि प्रधानमन्त्रीको एजेन्डा छैन।
हस्, धन्यवाद यहाँलाई, thank you.
त्यो एजेन्डामा हामी देखाउँछौँ, दिन्छौँ। हामीले त्यो नेतृत्व चाहिँ होइन, हामी नेतृत्व गर्न चाहन्नौँ।
हस् हस्।
ल।
त्यो एकदमै मजाले निषेधित क्षेत्र तोड्न सकिन्छ, नसकिने होइन। यहाँ एकजनालाई मात्र होइन, अहिलेको स्थितिमा लाठी हिर्कायो भने, लाठी प्रहार भयो भने यहाँ सम्पूर्ण नेपाली जनताहरू तल आउने अवस्था छ। हेर्नुहोस्, यो मैले त्यो हावाको भरमा यो बोलिराखेको छैन। सडक त तताउनको लागि यहाँ सडकमा आउन नेपाली जनताहरू एकदमै एकदमै तल आउन तयार छ।
तातो भइरहेछ नि सडक।
अब सडक त घामको कुरा गर्ने हो भने त घामले त यतिकै तात्छ होइन, घाममा कहिलेकाहीँ बादल पनि लाग्छ है, चर्किरहेको घाममा बादल पनि लाग्छ। यो कुरा हजुर आन्दोलन यो कुलमान घिसिङ जस्ता राष्ट्र सेवकहरूलाई प्रोत्साहन गर्नुपर्छ, युवाहरूलाई देशमै काम गर्ने वातावरण बनाउनु पर्छ भन्नको लागि हामीले यो आन्दोलन गरेका छौँ। अहिले पनि यो आन्दोलन सफल नहुने हो भने हामी नेपाली जनताहरू पछुताएर बस्ने बाहेक केही उपाय हुनेवाला छैन। त्यसैले सम्पूर्ण नेपाली जनतालाई अब खालि फेसबुकमा मात्र सीमित नभइकन सम्पूर्णलाई तल आउनको लागि म अनुरोध गर्न चाहन्छु। एकदमै यो आन्दोलन एकदमै यो अब आन्दोलन सफल हुन्छ भनेर त म कुनै ज्योतिषी पनि होइन, हेर्नु होइन। आन्दोलनमा धरपकड पनि हुन्छ, पिटाइ पनि खानुपर्छ, मान्छे पनि मर्छन् होइन। यो एकदमै एकदमै हामी मर्न मार्न तयार छौँ, यसमा तपाईँहरू निश्चित भएर बस्नुभयो भने हुन्छ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, गणतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। हटाउने सबै स्वतन्त्र हो, यो एउटा कुरा के त? नेताहरूलाई हटाउने सबै स्वतन्त्र हो। किनभने होइन आन्दोलन भाँडेको होइन मैले, कुनै पार्टीको होइन यो। गणतन्त्र मुर्दाबाद।
युवै हुनुपर्छ भने छैन कि, स्वस्थ छवि भएको देशलाई म केही दिन्छु, देशलाई केही गर्छु भन्ने मान्छे हुनु पर्यो के। अब
अनि कब्जै गर्नुपर्ने अवस्था होइन, अब त्यहाँ जानै पर्ने अवस्था छ, किन हो सिंहदरबार जानुपर्ने अवस्था चाहिँ के हो त?
कब्जा हजुर अब काम नगरे त होला त नि, यी बुढाखाडाले गर्ने भए, अहिलेका मान्छेले गर्ने भए हामी यसरी उफ्रिन पर्दै पर्दैन थियो होला नि।
त्यहाँ काम नभएर?
यिनीहरूले नगरेर त हामी जान पर्यो, बाटो खाली गर्नु पर्यो, हामी आउँछौँ, हामी चाहिँ अब युवा आउँछौँ भनेर भनेका हौँ नि त। यिनीहरूले काम नगरेर हो, यिनीहरूले काम गरेर त हामी घर सुतेर बसिहाल्छौँ नि, हामीलाई किन मन छ र यहाँ सडकमा आएर उफ्रिनलाई?
बुढाखाडाले बाटो खाली गर्ला नि त तपाईँहरूलाई?
नगरे अब जनता जागिहालेपछि त के गर्छ र? भागाभाग भयो त। तपाईँ देख्नु भएन श्रीलङ्का बङ्गलादेशमा चाहिँ कसरी भागाभाग भयो, त्यसरी नै अब बिस्तारै हुँदै जान्छ, एक दिनमा त नहोला।
होइन, बङ्गलादेश र नेपालको अवस्था अलि फरक छ है। नेपालमा त्यो सम्भव छैन, बङ्गलादेशमा जे भयो त्यो नेपालमा हुँदैन भनेको छ। के हो यो?
अब त्यो सबैको आफ्नो आँकडा र सबैको आफ्नो अन्दाज हो होइन। बिस्तारै अब जनताले फिल गर्दैछन्, जनताले बिस्तारै बिस्तारै दमन अत्याचार आफूलाई चाहिँ नराम्रो भइरहेको, सरकारले व्यथिति गरिरहेको छ, हामीलाई चाहिँ खोजिरहेको छ, बेचिरहेको छ भनेर जब उनीहरूलाई चाहिँ बिस्तारै अब हुँदै जाला नि त। अब हामीले त फिल गरिसक्यौँ, बिस्तारै जनताले फिल गर्दै हुनुहुन्छ, बिस्तारै फिल हुँदै गएपछि त उहाँहरू अब आन्दोलनमा आइसकेपछि त जनता जागिसक्यो। मैले भने जनताले चाहेपछि जे पनि हुन्छ, केही लाग्दैन।
महिना यसलाई आलोचना गरिहाल्नुपर्ने पनि टाइम भएको छैन। यो कतै न कतैबाट परिचालितको भिड हो, कसैको पैसा खाएर युवाहरू अहिले अलिकति मात अलिकति बढी भएका मात्रै हुन्, अरू केही नै होइन भनेको छन्। के हो यो? तपाईँहरू पैसा खाएर आउनुभएको हो?
यो भन्न सकिँदैन यो त फेरि।
एउटा कुरा चाहिँ के हो भन्दाखेरि युवालाई चाहिँ यो घुस दिनुपर्ने पेस दिनुपर्ने केही कारण छैन। युवालाई घुस दिनुपर्ने पेस दिनुपर्ने कारण केही पनि छैन। अब यहाँ परिचालित भन्छन् कि अपरिचालित भन्छन् कि थाहा भएन।
होइन, स्वतन्त्र रूपमा आउँदा नि त्यो ट्याग त लगायो नि, त्यो त राम्रो भयो नि त।
हामी चाहिँ आउलान्, यहाँ विभिन्न राजनीतिक पार्टीका दलका युवा सङ्गठनका नेताहरू आउलान्, विद्यार्थी सङ्गठनका आउलान् या राजावादी आउलान् या सबै आउलान्, देशप्रेमी देशभक्त जसको जाग्या छ त्यही आउलान् होइन र। उनीहरू आयो, उनीहरू आफ्नो ठाउँमा छन्, आउँछन्। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ नि, जसरी हामी अगाडि बढिरहेका छौँ कि हाम्रो देशमा जबसम्म चाहिँ देशभक्ति जागिरहेछन्, देशभक्तिवाला आइरहेछन्, त्यसमा चाहिँ हाम्रो न परिचालित छ न।